सो हेलो एभ्रिवान, आज चाहिँ मैले यो भिडियो चाहिँ एमआरआर नेपाल, हाम्रो जुन नेपालको एउटा सहयोगी संस्था अथवा एउटा ब्रदरहुडको एउटा जुन संस्था छ एमआरआर, एमआरआरमा चाहिँ मैले सोसियल मिडियामा फेसबुकमा चाहिँ मैले एमआरआरको एकजना ब्रदरको चाहिँ स्ट्याटस पढेको थिएँ यो बिहान, होइन। सो उहाँले लेख्नु भएको थियो कि UK is being hard, होइन, specially student are having hard time भनेर चाहिँ उहाँले एउटा पोस्ट गर्नुभएको थियो। युकेमा सकभर स्टुडेन्टमा एप्लाई नगर्नु भनेर उहाँले पोस्ट गर्नुभएको थियो। यस, अभियसली युके गाह्रो छ, होइन। आफ्नो देशमा त हामीलाई गाह्रो छ। आफ्नो देशमा हामीले अपर्च्युनिटी पाइराखेको भए हामीले विदेश जाने एउटा सोचै आउँदैन थियो होला, पहिलो कुरा, होइन। 20-25 लाख रुपियाँ तिरेर कोही पनि मास्टर्स पढ्नको लागि मात्र हो भने सकभर युके आउँदैनन् होला, होइन। 90% भन्छु, 10% मान्छेहरू एउटा पढ्ने इन्टेन्सनले नै पनि आएको हुनसक्छ। 90% अफ अस त्यो पढाइको मात्र भन्दा पनि एउटा फाइनेन्सियली स्ट्रङ पनि बनाउँ भन्ने वेले आएको हुन्छौँ हामी, होइन। भनेपछि हाम्रो देशमा हामीलाई गाह्रो छ, हाम्रो देशमै अपर्च्युनिटी हामीले पाइराखेको भए हामीलाई यता आउनै पर्ने थिएन, होइन। सो उहाँले चाहिँ के भन्नुभएको छ भने युकेमा गाह्रो छ, अभियसली युके is difficult, होइन, not just student, सबैलाई डिफिकल्ट छ युके। अब हाम्रो आफ्नै समाजमा आफैले चिनजान भएको मान्छेहरू भएको ठाउँमा त हामीलाई जागिर पाउन गाह्रो हुन्छ भने युकेमा गाह्रो नहुने त कुरै भएन, किनभने नौलो समाज, होइन, नौलो ठाउँ, गाह्रो हुन्छ नि पहिलोचोटि आउँदाखेरि। त्यो त्यहाँको कल्चरसँग अथवा चाहिँ यो नयाँ ठाउँसँग चाहिँ घुलमिल हुनै गाह्रो हुन्छ, पहिलो कुरा। सेकेन्ड थिङ, होइन, कति मान्छेलाई रुम नपाएर गाह्रो भइराखेको हुन्छ, कति मान्छेलाई जब नपाएर गाह्रो भइराखेको हुन्छ, होइन। अब कसलाई कसरी गाह्रो भयो भन्ने कुरा हो, होइन। अब जबको कुरामा हो भने नेपालमा जब पाउन सजिलो छैन, नेपालमा पनि सजिलो छैन। नेपालमा अब आफ्नै आफन्तहरू जागिर गरिराखेको हुन्छन्, उहाँहरूलाई प्लिज मलाई जब लगाइदिनुहोस् न भन्दा पनि जब पाउन त गाह्रो हुन्छ नेपालमा। आफ्नै ठाउँमा जहाँ आफ्नो घर छ, जहाँ चाहिँ आफू सानो छँदादेखि नै हुर्किएको एउटा कल्चर हो, त्यो कल्चरमा हामीले जब माग्नलाई डराउँछौँ अथवा चाहिँ जब पाउन गाह्रो छ त्यही ठाउँमा त भने विदेशमा गाह्रो नहुने कुरै हुँदैन, होइन। अब कुरा कस्तो हुन्छ भने गाह्रो कसलाई हुन्छ त भन्ने कुरा हो। गाह्रो छ तर कसलाई हुन्छ भन्दाखेरि यदि नेपालबाट तपाईँ आउँदै हुनुहुन्छ कतैबाट लोन निकालेर अथवा चाहिँ यो फ्यामिलीलाई चाहिँ तपाईँ साथीभाइलाई विदेश आएको देख्नु भएर विदेश आउने एउटा रहर बोक्नुभयो, अनि फ्यामिलीलाई चाहिँ एउटा झुटो आश्वासन चाहिँ के दिनुभयो तपाईँले भने म विदेश जाने बित्तिकै I start paying, होइन, म गएको त 2-3 महिनामा त म पे गर्न सुरु गरिहाल्छु नि, जागिर पाइहाल्छु नि भन्ने हुन्छ कि मेरो साथीहरू चाहिँ त्यहाँ गएको 1-2 महिनामा म पाइहाल्छु जागिर हो। त्यस्तो एक्सपेक्टेसन यदि घरमा छोडेर आउनु भएको छ भने obviously it's going to be hard for you, होइन। किनभने यदि तपाईँ लक्की भइहाल्नुभयो भने तपाईँले जब पाउन सक्नुहुन्छ, आएकै दोस्रो तेस्रो दिन पनि जब पाउँछन्, नपाउने होइन, होइन। तर I have seen कि मान्छेहरूले 3-4 महिना पनि सम्म पनि जब पाएको हुँदैन क्या। Some people they are still jobless, होइन, 6-7 months I have seen them, होइन। भनेपछि तपाईँले तपाईँको परिवारलाई चाहिँ म गएको 1-2 महिनामै तिर्छु भनेर यदि आश्वासन तपाईँले छोडेर आउनुभएको छ भने you're going to have a hard time, not just hard time, होइन, you going to cry, होइन। इभन तपाईँले गर्दा तपाईँको फ्यामिलीले पनि धेरै सफर गर्नुपर्ने हुनसक्छ, होइन, नेपालमा। किनभने अब कहीँबाट लोन, अब उहाँहरूले पनि कसै न कसैलाई आश्वासन दिएको हुनसक्छ अथवा कसैलाई बाचा गरेको हुनसक्छ, I will return within a month or within 2 months, मेरो छोरा गएको 2-3 महिनामा त म रिटर्न गरिहाल्छु नि भनेको हुन्छ क्या। बुवा आमाले पनि 25-30 लाख रुपियाँ चाहिँ एउटा चाहिँ लगानी, छोरालाई लगानी चाहिँ विदिन 1-2 मन्थ्सको टाइम पिरियडमा म्यानेज गर्नु भनेको is not joke, होइन। एभ्री फ्यामिलीलाई गाह्रो गाह्रो नै हुन्छ क्या। यदि उहाँसँग पैसै थियो भने पनि अभियसली केही न केही गर्नुपर्ने हुनसक्छ, त्यो पुँजीलाई कहीँ चलाउनु पर्ने हुनसक्छ, गाह्रो नै हुन्छ सबैलाई। सो पहिलो स्टेप यदि तपाईँलाई गाह्रो गराउनु छैन भने के त भन्दाखेरि घरमा चाहिँ आश्वासन दिएर आउनु भएन। घरमा चाहिँ कस्तो कुरा गरेर आउनु पर्यो भने यदि म त्यहाँ गएर I do my best to get a job, होइन, अनि मैले जब पाएर तपाईँहरूलाई सहयोग गर्ने मेरो पहिलो प्राथमिकता हुन्छ, my first priority will be to help you, होइन, भनेर तपाईँले आउन सक्नुहुन्छ। त्यसरी भन्दाखेरि तपाईँको फ्यामिलीले कुनै पनि ठाउँमा बाचा छोड्नु हुँदैन। उहाँले पनि अलिकति कसैबाट लोन लिँदै हुनुहुन्छ भने अलि लामो लेन्थको लिनुहुन्छ उहाँले पनि, होइन? तर तपाईँले चाहिँ म गएको 2 महिनामै तिर्छु भन्नुभयो भने उहाँहरूले पनि त्यो अनुसारले कुरा गर्नुहुन्छ and then you are going to have a hard time। त्यसैले नेपालमा म त्यहाँ गएर I try my best to get a job and repay you, होइन, एज सुन एज पोसिबल, मेरो फर्स्ट प्रायोरिटी हुनेछ भनेर चाहिँ तपाईँ आउन सक्नुहुन्छ। अनि त्यति बेला तपाईँलाई गाह्रो हुँदैन, पहिलो कुरा। दोस्रो कुरा, तपाईँ युके आएर रुम खोज्ने होइन। कति मान्छेले युके आएर रुम खोजिरहेको हुन्छ। ए बाबा, नेपालमा काठमाडौँमा रुम पाउन गाह्रो भइसक्यो, तपाईँ युके आएर चाहिँ how do you expect to find a room, होइन? तपाईँ आउने बित्तिकै तपाईँले युकेमा कसले रेडी गरिराख्छ तपाईँको लागि रुम? ओके, तपाईँ कसैको मौखिक भर्बल एउटा चाहिँ एग्रिमेन्टमा अथवा चाहिँ भर्बल्ली कसैले तपाईँलाई ल हुन्छ म रुम मिलाइदिन्छु भनेको भरमा तपाईँ आउनु भएको छ भने नि you're going to have a hard time, होइन? किनभने कहिलेकाहीँ मान्छेले सोचे अनुसारले भइदिँदैन क्या। भर्बल्ली आउँदाखेरि ल्यान्डलर्डहरूले 2-3 दिन पनि उनीहरूलाई गाह्रो नै हुन्छ, 2-3 दिन पनि उनीहरूले रुमहरू छोड्नु मान्दैनन्, होइन? भनेपछि तपाईँले वेट गरेर बस्ने कुरा आउँदैन। यदि कुनै मान्छेले सेक्युरिटी डिपोजिट बुझाइदिइसक्यो भने त्यहाँ भोलिको दिनमा तपाईँ चाहिँ अब कहाँ बस्ने भन्ने कुरा को अतोपत्तो हुँदैन। सो यदि तपाईँ चाहिँ विदेश गएर चाहिँ म रुम फाइन्ड गर्छु, त्यतै रुम फाइन्ड गर्छु भनेर तपाईँ आउँदैन हुन्छ नि, प्लिज don't come. तपाईँ यदि युके आउने सोचिसक्नुभयो भने नेपालदेखि नै पहिलो कुरा कुनै साइटहरू होला जुन स्टडी गर्न सक्नुहुन्छ। च्याट जिपिटीमा तपाईँले सजिलै लिङ्कहरू कुन कुन साइट छ भनेर तपाईँले सोध्नु भने च्याट जिपिटीमै पनि पाउन सक्नुहुन्छ भने गुगलमा पाउन सक्नुहुन्छ। यहाँ भएको साथीभाइहरूलाई सोध्न सक्नुहुन्छ कि where can I find a room, होइन? अथवा चाहिँ म कुन वेले गएँ भने चाहिँ मैले रुम रेन्ट गर्न सक्छु, नेपालमै बसेर पनि मैले चाहिँ रुमको लागि चाहिँ मैले पे गरेर म त्यता आएर ढुक्क निर्धक्क साथ रुममा बस्न सक्छु भनेर तपाईँले साथीभाइलाई सोध्नुहोस्, होइन? I see many people, होइन, मैले ग्रुपमा देख्छु क्या कति मान्छेहरूको चाहिँ म आएको 2 दिन भइसक्यो रुमै पाएको छैन, आएको एक हप्ता भइसक्यो रुम पाएको छैन। So you're not getting a room, होइन? तपाईँ आउने बित्तिकै रुम पाइन्छ भन्ने के छ त? सो रुमको कुरा चाहिँ नेपालदेखि नै प्रिपेयर भएर आउनुहोस्। टेक्स्ट मी, होइन, म तपाईँलाई एउटा ग्रुपमा एड गरिदिउँ होला where you can ask for help, होइन? I don't से कि उहाँहरूले तपाईँले रुम मिलाइदिनुहुन्छ अथवा त्यो ग्रुपमा चाहिँ तपाईँले चाहिँ रुम पाउनुहुन्छ भनेर म भन्दिनँ, होइन? But you might get help from them। Help नहुनुभन्दा केही हेल्प पाइन्छ भने बरु I try to help you there। यता तपाईँले रुम रेन्ट गर्नको लागि सेक्युरिटी डिपोजिट तपाईँले बुझाउनै पर्छ। कतिवटा ठाउँमा चाहिँ 1000 रुपियाँ यदि रुमको रेन्ट छ भने 1000 रुपियाँ तपाईँले सेक्युरिटी डिपोजिट राख्नै पर्छ। So that means you need to have 2000 just for rent, होइन? हजारै पर्दैन, तपाईँले यदि कपाल आउँदैन हुन्छ भने 700-800मा तपाईँले पाउनुहुन्छ। यदि 700-800को रुम हो भने it's going to cost you 1600। त्यति चाहिँ तपाईँले मेन्टली प्रिपेयर भएर आउनुपर्छ, होइन? So 800, if 800 is your rent, 800 you pay for your rent अनि 800 you pay for your security deposit। त्यसपछि अब तपाईँले यहाँ आइसकेपछिको ट्रान्सपोर्टेसनको लागि पनि खर्च चाहिन सक्छ। सो त्यो ट्रान्सपोर्टेसनको खर्च पनि तपाईँले राख्नु पर्यो, तपाईँलाई खानाको लागि, तपाईँको ट्रान्सपोर्टेसनको लागि, होइन? यता आएपछि तपाईँले सिबीहरू प्रिन्ट गर्नुपर्ने होला, मिसलेनियस एक्सपेन्सेसहरू हुन्छ कति धेरै, ती कुराहरूलाई क्यालकुलेट गरेर पनि तपाईँले केही पुँजी चाहिँ अलिकति बढी ल्याउनु पर्ने हुन्छ, होइन? अब कुरा आयो के भने नेपालबाट आउँदाखेरि पाउन्ड बढी ल्याउन पाउँदैन भन्ने कुरा आउँछ। पाउन्ड बढी ल्याउनु मिल्दैन भने युरो ल्याउनु मिल्छ भने युरो ल्याउनुहोस् न, but at least you need to have money तपाईँको पकेटमा हुनैपर्छ, होइन? यता तपाईँको साथीभाइ हुनुहुन्छ भने उहाँहरूले पनि कहिलेकाहीँ उहाँहरूसँग नि पैसा नहुन सक्छ कि गोजीमा, they might not have it, होइन? उहाँहरूले पनि कसैको तिर्नुपर्ने हुनसक्छ, कसैलाई चाहिँ म यो समयमा चाहिँ तिर्छु है भनेर आउनुभएको हुनसक्छ, होइन? कुनै बेला कसलाई थाहा छ र भोलि के हुन्छ भन्ने कुरा थाहा छैन नि त, होइन? सो फाइनेन्सियली पनि अलिकति आफूले स्ट्रङ भएर आउनुपर्ने हुन्छ, होइन? अनि अर्को कुरा भनेको जबको लागि पनि साथीभाइले यदि आउने स्योरै भइसक्यो, भिजै लागिसक्यो भने साथीभाइलाई अगाडि नै भन्नुहोस् न, होइन? मलाई टेक्स्ट गर्नु, I add you to the group, होइन? म ब्रदर म आउँदैछु, कतै यो ठाउँमा आउँदैछु, अनि कहीँ भ्याकेन्सी छ भने प्लिज हेरिदिनु होला न, होइन? मेरो सिबी यो हो भनेर चाहिँ एउटा सिबी बनाएर पठाउनुहोस् न, एउटा नर्मल सिभी बनाएर पठाउनुहोस्, एउटा मेल आइडी राखेर सिभी बनाएर पठाउनुहोस्। नम्बर त तपाईँ यता आएर गर्न सक्नुहुन्छ अथवा वाट्सएप भनेर तपाईँले नेपालकै नम्बर पनि युज गर्न सक्नुहुन्छ। त्यहाँ कलको अप्सन भन्दा वाट्सएपको अप्सन तपाईँले राखिदिएर चाहिँ नेपालकै नम्बर राख्नु भने कम्युनिकेसन तपाईँ र कम्पनीको कम्युनिकेसन वाट्सएपको थ्रु पनि हुनसक्छ अथवा मेलको थ्रु पनि तपाईँ गर्न सक्नुहुन्छ, होइन? बी प्रिपेयर्ड, होइन? नेपालदेखि नै तपाईँ अलिकति अब प्रिपेयर भएर आउनुभयो भने तपाईँले सरल हुन्छ। यहाँ विदेश भनेको तपाईँले पसलमा पनि जागिर पाउनुहुन्छ क्या। एउटा तपाईँ घरबाट निस्किने बित्तिकै you might get job anywhere and हुन्छ नि, could be off license store, could be stationery, could be pharmacy। मेरो त एक्सपिरियन्सै छैन, मलाई फार्मेसीमा दिँदैन होला, मलाई रेस्टुरेन्टमा दिँदैन होला, होइन क्या। यहाँ तपाईँले कसैले पनि कुनै जब दिँदैछ भने they will train you, उहाँहरूले तपाईँलाई ट्रेन गराउनुहुन्छ, होइन? ट्रेन नगराइकन तपाईँले कुनै पनि काममा राख्दैन क्या। इभन मी, म आफ्नै कुरा गर्ने हो भने म नेपालमा कुनै अरू मार्केटिङ फिल्डमा थिएँ म, होइन? यता आएपछि म कुकिङमा नि काम गरेँ मैले, होइन? म एउटा सेन्ट्रल लन्डनको मेन भाग, मेन पार्टमै हुन्छ नि, एउटा लन्डनको मेन पार्टमै त्यहाँको एउटा चाहिँ कोरियन रेस्टुरेन्टमा चाहिँ म एज अ कुक मैले काम गरेँ। तर मलाई कुकको कुनै पनि आइडिया थिएन योभन्दा अगाडि। मात्र के थियो, मलाई फुडको आइडिया थियो। म नेपालमा कोरियन फुडहरू खाइराखेको थिएँ अथवा चाहिँ मैले युट्युबमा कोरियन फुडहरू देखि नै राखेको थिएँ भने मलाई आइडिया छ फुडहरू यस्तो यस्तो हुन्छ भने मलाई आइडिया छ, but I am not a cook। मैले भन्दाखेरि उहाँहरूले मलाई ट्रेनिङ दिनुभयो। They gave me a training of one week। 15 दिनको दिन लाग्नु भएको थियो, तर वान विकमा it was not that hard के हुन्छ नि। वान विकमा मैले चाहिँ त्यो "Okay, I can do it" भन्ने भयो। अनि मैले उहाँलाई भनेँ, वान विकमा मैले चाहिँ ह्यान्डओभर लिएँ, होइन? त्यसरी नै माइन्डमा यो नराख्नुहोस् कि मलाई यो कुराको एक्सपिरियन्स छैन, म सक्दिनँ होला। होइन, जानुहोस्, सोध्नुहोस्, उहाँलाई भन्नुहोस्, मलाई त्यति आइडियै नभएको होइन, तर मलाई एक्सपिरियन्स छैन, म यो फिल्डमा गरेको चाहिँ छैन, but I can do it, होइन? I can do it भन्ने वेले यदि तपाईँले मलाई ट्रेनिङ दिनुहुन्छ भने I can do it भन्ने कुरा तपाईँले राख्नुभयो भने you might get job। फार्मेसीमा पनि तपाईँ म मेडिकल लाइनको होइन भनेर म फार्मेसीमा पाउँदिनँ होला भन्ने होइन। फार्मेसीमा मेडिकल लाइनभन्दा बाहिरको मान्छेले पनि जब गर्छन्, होइन? Not just medical लाइनको मान्छेहरू। मेडिकल लाइनको भयो भने अझ बेटर भन्ने कुरा हो, तर मेडिकल लाइनकै हुनुपर्छ भन्ने हुँदैन, होइन? इभन फार्मेसीमा भनेपछि सोध्नलाई हिचकिचाउनु भएन, होइन? तपाईँ यहाँ आएर यदि कपाल आउनुभयो भने ल ठिक छ, दुईजना कपाल हुनुहुन्छ, अथवा सिङ्गल आउनुभयो भने के हुन्छ भने तपाईँ कसैसँग रुम सेयर गरेर बस्नुपर्ने हुनसक्छ। भनेपछि त्यो साथीलाई पनि तपाईँले, साथी ल मलाई जागिर चाहिने भयो, यदि तिम्रो चाहिँ वरिपरि कहीँ तिमीले थाहा पायौ भने तिम्रो सर्कलमा प्लिज let me know है, यदि तपाईँले भन्नुभयो भने he might help you, होइन? उसले अर्कोलाई भन्छ, अर्कोले अर्कोलाई भन्छ, एउटा चेन त हो नि, त्यो चेनको थ्रुबाट तपाईँले हेल्प हुनसक्छ, होइन? अर्को कुरा भनेको सोसियलाइज हुन चाहिँ हिचकिचाउनु भएन क्या। कति मान्छेहरू चाहिँ मैले देखेको छु सोसियलाइज हुनै मान्दैनन्। यदि तपाईँ सोसियलाइज हुनु भएन भने तपाईँले मान्छे चिन्नुहुन्न, मान्छे चिन्नु भएन भने तपाईँले प्रस्ताव राख्ने ठाउँ हुँदैन, प्रस्ताव नराखिकन तपाईँले जागिर नपाउने चान्स हुन्छ, होइन? भनेपछि सोसियलाइज यदि तपाईँ हुने बानी राख्नुभयो उतादेखि नै, ल म विदेश जान्छु, म यहाँ चाहिँ एक्लै बस्न रुचाउने अथवा मान्छेसँग नबोलिकन बस्ने मान्छे छु भने पनि म विदेशमा गएर चाहिँ I try my best, होइन, हुन्छ नि, म मान्छेहरू साथीभाइहरूलाई सोध्छु भन्ने चाहिँ त्यो स्ट्रङ मेन्टालिटी तपाईँ बनाएर आउनुभयो भने it's not hard, तपाईँले जागिर पाउनु गाह्रो छैन, होइन? अनि फाइनली मैले यो कुरा राखिहालौँ, युकेमा हामीले एमआरआर युके र दार्ग्याङ युके यी दुईवटा ग्रुपको थ्रुबाट जति पनि मेम्बरहरू छौँ एकअर्कालाई सहयोग गर्ने धारणाले हामी लागिराखेका छौँ, होइन? चाहिँ हामीले नेपालमा पनि सहयोग गरि नै राखेका छौँ। फन्डिङहरू कुनै अब साथीभाइहरूले चाहिँ एउटा चाहिँ ग्रुपका मेम्बरहरूले चाहिँ नेपालमा पनि केही सहयोगहरू नेपालमा पनि पठाइरहनु भएको छ, होइन, त्यो ग्रुपको मार्फत। भनेपछि हामीले सकभर युके आइराखेका हाम्रा दाजुभाइहरूले गाह्रो नहोस्, हाम्रा दाजुभाइहरूलाई गाह्रो नहोस् भनेर दारीग्याङ युके एक्टिभली एकअर्कालाई हेल्प गर्ने मोटोले अघि बढिरहेको छ, होइन? दारीग्याङ युकेमा युके आउने दाजुभाइहरूले मलाई फलानु ठाउँमा चाहिँ रुम चाहियो भन्दाखेरि, ल है मैले देखेको छु भने अर्को व्यक्तिले त्यहाँ ग्रुपमा नम्बरहरू राखिदिनुहुन्छ, ल त्यसपछि तपाईँ डिल गर्नुहोस् है, मैले यहाँ देखेको छु, अथवा चाहिँ मेरोमा छ, ल आउनुहोस्, rent is going to be यति यति भनेर चाहिँ उहाँहरूले राख्नुहुन्छ, होइन? त्यसरी नै एमआरआर युकेमा पनि जबको लागि होस् अथवा चाहिँ रुमको लागि होस्, they keep posting, होइन? अहिले त झन् दारीग्याङ युकेमा हाम्रो सुशीलजी हुनुहुन्छ एडमिन, उहाँ चाहिँ पुरै तीव्र उसमै लागिरहनु भएको छ कि उहाँ चाहिँ होइन, कसैलाई यदि गाह्रो परेकै छ भने हेल्प गर्नुपर्छ भनेर उहाँले विभिन्न व्यक्तिहरूलाई भेटेर चाहिँ उहाँले सहयोग गरिरहनु भएको छ। सुशीलजीले एक्टिभली नै मान्छेहरूलाई भेटेर यहाँ हिजो सेटल भइसकेका नेपाली हाम्रो सिनियरहरू जो हुनुहुन्छ, दाईहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ पर्सनली भेटेर हाम्रो सुशीलजीले, होइन, चाहिँ ल दाई हाम्रो चाहिँ हाम्रो एमआरआर अथवा चाहिँ भनौँ न नेपाली दाजुभाइहरूले चाहिँ गाह्रो भइरहेछ, यदि तपाईँको कनेक्सनमा चाहिँ काहीँ जब भयो अथवा तपाईँको ठाउँमा चाहिँ काहीँ जब भयो भने हेल्प गरिदिनुहोस् न है भनेर उहाँले दारीग्याङमा पनि उहाँहरूलाई मेम्बर बनाएर प्लिज तपाईँले थाहा पाएको कुरालाई यता पोस्ट गरिदिनु होला भन्ने एउटा चाहिँ कुरा राखेर अहिले धेरैजनालाई हेल्प भइरहेछ। सो यो हेल्प नि तपाईँले नेपालमै बसेर युके आउनुभन्दा अगाडि नै पाउन सक्नुहुन्छ क्या, होइन? नेपालदेखि नै प्रिपेयर भएर आउन सक्नुहुन्छ if you contact us, होइन? अब मेरो उस इनबक्समा तपाईँले टेक्स्ट गरे पनि भयो अथवा चाहिँ you can find Sushilji on social media, होइन? उहाँलाई पनि तपाईँले टेक्स्ट गर्न सक्नुहुन्छ नि, उहाँलाई पनि टेक्स्ट गर्नुहोस्, मलाई ग्रुप, म युके आउँदैछु, please let me in your group, होइन? युके दारीग्याङको ग्रुपमा चाहिँ मलाई राखिदिनुहोस् न भनेर तपाईँले भन्नुभयो भने will help you, होइन? तर अब युके गाह्रो छ भनेर अपर्च्युनिटी चाहिँ नगुमाउनुहोस्। UK is big opportunity, full of opportunity, होइन? तपाईँसँग त्यो अनुसारकै खुबी छ भने त it's like way much better क्या, हुन्छ नि। आफूमा हुनु पऱ्यो नि त, त्यो लेभलको पर्सनालिटी हुनु पऱ्यो, त्यो लेभलको आफूसँग चाहिँ क्वालिफिकेसन हुनु पऱ्यो, होइन? बिग अपर्च्युनिटी छ, बिग मार्केट हो नि त, होइन? युके बिग मार्केट हो। यहाँ तपाईँले गाह्रो होला तर it's going to be easy later. So yes.